आज यो कार्यक्रम एउटा हाम्रा लागि हामी सबै नेपाली भुटानी समुदायमा यो सबैभन्दा ठुलो कार्यक्रम भएको छ, किनभने अहिलेको परिस्थितिमा यसले हामीहरूलाई जति सान्त्वना प्रदान गर्ने र शान्ति ल्याउने, हाम्रै वरिपरि शान्ति ल्याउने, हाम्रै देशमा शान्ति ल्याउने र विश्वभरि शान्ति ल्याउने यज्ञ प्रारम्भ भएको छ। यसमा सबै काम गरिरहनुभएका ओएचआरसीका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू सबै इन्भल्भ जो जो हुनुहुन्छ उहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर यो हामी यहाँ आउने ठाउँ अघि तिलकजीले भने जस्तै हामी यहाँ आउनुपर्छ, हामी यहाँ गर्नुपर्छ। हामीहरूलाई दुःख पर्दा, हामीहरूलाई पीडा पर्दाखेरि हामीहरूलाई एउटा भित्रबाट बसेर शान्ति मिल्ने ठाउँ कहाँ हो भन्दाखेरि सायद हाम्रो घर होइन होला, हाम्रो मन्दिर हो। यहाँ हाम्रो मन्दिर हो या गुम्बा हो या जे भने पनि हाम्रा लागि हाम्रो घरभन्दा ठुलो ठाउँ यो हो जस्तो मलाई लाग्छ। र हामी सबैले यहाँ आएर यहाँ भएका प्रोग्रामहरूमा भाग लिएर आफ्नो मनलाई शान्ति दिलाउने काम गर्नुपर्छ र त्यो काममा संलग्न भएका सबै साथीभाइहरूलाई एक बार फेरि बधाई र धन्यवाद। अहिले रहिरहेको यो परिस्थितिमा हामीले डराउनु पर्ने अहिले विभिन्न किसिमका के जाति अगुवाहरू फैलिरहेका छन्, यीमा हामीहरूले डराउनु पर्ने त्यस्तो केही पनि छैन। हामी यहाँका नागरिक त हौँ, हामीहरूले यहाँ नागरिकता प्राप्त भएको छ, हामी यहाँका नागरिक त हौँ भनेपछि हामीहरूलाई कसैले त्यसरी फुत्ता टिपेर फ्याँक्ने कानुनी प्रावधान पनि छैन। र यदि कसैले क्रिमिनल कामहरू गरेका छन्, कसैले नराम्रा कामहरू गरेका छन् भने यहाँको कोर्ट, यहाँको ल, यहाँको कानुनले त्यसलाई कसरी सजाय दिन चाहन्छ त्यो कानुनको कुरा हो। हामी त्यति त्यो कानुन जान्दैनौँ र सरकारले जसरी पनि कानुनले त्यसलाई जुन सजाय दिन्छ त्यो भोग्नुपर्छ। तर हामीहरूले केही पनि गरेको छैन, हामी त्यस्तामा संलग्न छैनौँ, हामी यहाँका नागरिक त हौँ भनेदेखि हामीहरूले डराउनु पर्ने कुनै काम छैन। त्यसैमा भर्खरै हामीहरूले अर्गनाइजेसनहरू बिसिएस भयो, एआरयुहरू भन्ने अर्गनाइजेसन मिलेर एउटा प्याम्पलेट्स हामीहरूले निकालेको थियो, जहाँ चाहिँ हाम्रा अधिकार के हुन्, हामीहरूले के गर्न सक्छौँ, यदि हाम्रा घरमा कोही मान्छे आयो भनेदेखि हामीहरूले के भन्न सक्छौँ भन्ने अधिकारका एउटा प्याम्पलेट निकालेको छ। त्यो सबैजनाले त्यो प्याम्पलेट पढिदिनु होला। त्यसमा तपाईँलाई कसैले समात्छ, तपाईँलाई कसैले केही सोध्छ भने तपाईँ नबोल्न पाउनुहुन्छ, बोल्नै पर्छ भन्ने छैन। यदि तपाईँले बोल्न चाहनुहुन्न नबोल्न पाइन्छ, बोल्न जान्ने मान्छे चाहियो मलाई भन्न पनि पाइन्छ र नबोलेर आफ्ना कोही घरका आफ्नै छोराछोरी भए, अर्गनाइजेसनका नेताहरू भए, अर्थात् मन्दिरमा भएका सबै दाजुभाइहरूसँग हामी यसलाई कन्ट्याक्ट गर्न छौँ भन्न पनि पाइन्छ। र त्यो प्याम्पलेटमा सायद हाम्रो वाइपी सरले त्यो प्याम्पलेट पनि ल्याएको थियो, सायद त्यो बाँडिए पनि होला। ती प्याम्पलेट तपाईँहरूले सबैले घर घरमा पढेर आफ्नो अधिकार के हो, म यहाँको नागरिकता हुँ भने मैले के के गर्न पाउँछु र के गर्न पाउँदिनँ भन्ने त्यो पढिदिनु भयो भनेदेखि यो अहिले जुन त्रास फैलिएको छ हाम्रो समुदायमा त्यो त्रास फैलिनु भएन। जसले नराम्रो काम गरेको छ उसले डराउनुपर्छ, तर हामीहरूले कसैले गरेको छैन हामी डराउनु पर्दैन। र हामीहरूले जुन हाम्रो दैनिक जिन्दगी हामी गुजार्दैछौँ हामीहरूले त्यही हिसाबले गुजार्नु पर्यो। हामीहरूले हाम्रो पाठ पूजा गर्न पाउनु पर्यो, गर्न पाइराखेका छौँ र त्यसलाई कसैले रोकथाम गर्न पाउँदैन र सक्दैन। यदि सक्छ भने तपाईँहरूसँग हामी यहाँसँग यहाँ ओएचआरसीमा धेरै धेरै विद्वान साथीभाइहरू छन्, तपाईँहरूलाई सहायता गर्न उहाँहरू तत्पर रहेका छन्, उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस्, कसलाई भेटिन्छ उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस्। तर डराएर त्राहिस्थित अगुवा पनि नफैलाउँ। हामीहरूले के भने लाँदैछ अरे, त्यसलाई लान्छ, मलाई लान्छ, कसैलाई लाँदैन। जसले नराम्रो काम गरेको छैन उसलाई कसैले लाँदैन। र अर्काको भनाइमा नसुन्नु। यदि त्यस्तो खालको सुन्यो भनेदेखि जो मान्छेले त्यो कुराको आफूलाई जानकारी दिन सक्छ त्यसलाई चाहिँ त्यो सोधौँ र हामी नडराइकन नबसिकन यो महायज्ञमा भाग लिएर यसलाई सफलता बनाउने सबैलाई कामना दिन्छु म। धन्यवाद।